बाढी र पहिरोमा परेर ललितपुरमा मात्र 20 जनाको मृत्यु भएको छ भने 15 जना बेपत्ता भएको छ। काठमाडौँ उपत्यकामा बाढी पहिरोबाट 34 जनाको मृत्यु भएको छ भने 2000 घर यतिबेला डुबान परेको तथ्याङ्क बाहिरिएको छ। बिहिबार रातिदेखिको अविरल वर्षापछिको बाढी पहिरोमा परी काठमाडौँ उपत्यकामा 34 जनाको मृत्यु भएको छ भने हालसम्म ललितपुरमा 18, काठमाडौँमा 11, भक्तपुरमा 5 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेका अनुसार विपद घटनामा यतिबेला 17 जना बेपत्ता भएको भनिएको छ भने 17 जना घाइते भएको तथ्याङ्क बाहिरिएको हो। बाढी पहिरो तथा डुबानमा परेका 1315 जनाको उद्धार गरिएको उनले बताएका छन्। बाढी पहिरोबाट काठमाडौँको 4 घर भत्किएको छ भने भक्तपुरमा भने एउटा घर पूर्ण रूपमा क्षति भएको छ। काठमाडौँ उपत्यकामा यतिबेला 1324, ललितपुरमा 500 र भक्तपुरमा 417 गरी उपत्यकामा 2000 भन्दा बढी घरहरू यतिबेला डुबानमा परेको छ। विपद घटनाको उद्धार र राहत कार्यमा काठमाडौँका 3060, ललितपुरमा 1100 र भक्तपुरमा 350 प्रहरी खटेको प्रहरी वरिष्ठ उपरीक्षक घिमिरेले जानकारी दिनुभएको छ। कोशीमा बाढी र पहिरोबाट परी मृत्यु हुनेको संख्या 8 पुगेको छ भने 9 जना बेपत्ता भएको छ। अविरल वर्षासँगै आएको बाढी र पहिरोको कारण कोशी प्रदेशमा मृत्यु हुनेको संख्या 8 पुगेको हो। धनकुटा, इलाम 5 थर गरी मृत्यु हुनेको संख्या 8 पुगेको छ भने 9 जना अझै बेपत्ता भएको छ। सो बाढी पहिरोमा परी 4 जना घाइते भएका छन्। झापा र इलाम जिल्लाको 5 ठाउँमा सडक अवरुद्ध भएको छ भने झन्डै 1 घण्टादेखि उद्धारको पर्खाइमा बसिरहेका टहरामाथिको भिडियो यतिबेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। 3 जना यतिबेला सकुशल उद्धार गरिएको छ भने 2 जना भेटिएको छैन। उनीहरूको अवस्था अज्ञात रहेको छ। बेपत्ता हुने 2 पुरुष र 1 महिला रहेको जानकारी दिएका छन्। पछिल्लो समय ललितपुरका 14 का वडाध्यक्षले उनीहरू त्यहाँ वर्कसप सञ्चालन गर्दै आइरहेको जानकारी दिनुभएको छ। उद्धारको लागि प्रयास गर्दा गर्दै पनि उनीहरूलाई खोलाले बगाएको थियो। सधैँ जस्तो डुबानमा पर्ने बर्खाको समयको अर्को क्षेत्र हो कलङ्की। कलङ्की क्षेत्र डुबानमा परेको छ। अविरल वर्षासँगै कलङ्की क्षेत्र डुबानको समस्यामा परेको हो। मालपोत क्षेत्र डुबेको छ भने त्यहाँको ट्राफिक प्रहरीको कार्यालय पनि डुबेको थियो। वर्षाको पानीको सडक जलमग्न भएपछि कतिपय घरभित्रै पानी पसेको थियो भने बाहिर निक्लिने गाह्रो परेको अवस्था समेत यति बेला देख्न सकेछौँ। पछिल्लो समय देशव्यापी रूपमा अविरल वर्षा परेपछि सबैले आफआफ्नो कष्टकर जीवन बिताइरहेका छन्।